ब्याङ्किङको डेटाहरू हेर्नुहोला, लिक्विडिटी सम्बन्धी कुराहरू हेर्नुहोला, या फेरि तपाईँको रेमिटेन्स कति आयो, रिजर्भ कति आयो भन्ने कुराहरूलाई हेर्नुहोला। त्यो डेटालाई हेर्दाखेरि त ओभियसली एउटा चाहिँ पिक्चर पेन्ट गर्नको लागि चाहिँ त्यो प्रोस्पेक्ट्सबाट चाहिँ हाम्रो इकोनोमिक कन्डिसन राम्रो छ, इम्प्रुभड छ भनेर भन्ने चाहिँ आफ्नो ठाउँमा हो। तर रियालिटीमा हामीले चाहिँ म्याक्रो इकोनोमिक एनालाइसिसको जुन पाटो हो, तपाईँको डिमान्ड साइडबाट चाहिँ हामीले इकोनोमीलाई हेऱ्यौँ भने त्यो चाहिँ विकनिङ छ। भन्न खोजेको हिजोभन्दा आज खस्किँदो, आजभन्दा भोलि खस्किँदो अवस्थामा छ। त्यसले गर्दाखेरि तपाईँले क्रेडिट ग्रोथको चिजलाई हेर्नुहोस्, त्यो चाहिँ निकै नै विक छ। गभर्मेन्ट स्पेन्डिङको चिजहरूलाई हेर्नुहोस्, त्यो चाहिँ अझै पनि, यो फेरि आजको प्रब्लम होइन है, कोही साथीहरूले भन्नुहोला आजको प्रब्लम हो गभर्मेन्ट स्पेन्डिङको भनेर भन्नुहोला, त्यो अहिलेको प्रब्लम होइन। तर what I was expecting कि अहिले नयाँ गभर्मेन्ट आइसकेपछि अलिकति out of the box think गरेर नयाँ खालको पोलिसी इनिसिएसन्सहरू, अलि ट्रान्सफर्मेटिभ पोलिसिजहरू लिएर आउँछ भन्ने जुन एक्सपेक्टेसन थियो, त्यो पछिल्लो पटक अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने बित्तिकै डिसपोइन्ट गर्नुभएको उहाँले। It's a completely disappointed budget. Vision, mission केही पनि देखिएन त्यो बजेटमा, गाइडलाइन्स के हो भन्ने कुराहरू पनि देखिएन। इभन अर्थतन्त्रमा समस्याहरू छन् है भनेर चाहिँ यो तरिकाले हुँदैन भनेर उहाँले आफै बोलेको कुरा हो। हामीले डिफ्रेन्ट तरिकाले सोच्नुपर्छ भनेर पब्लिकली चाहिँ बोल्ने, तर व्यवहारमा चाहिँ तपाईँको उल्टा डिफ्रेन्ट तरिकाले सोच्ने त कुरा छोडिदिउँ, उल्टा चाहिँ तपाईँको करेन्ट इकोनोमिक सिचुएसनलाई एड्रेस कसरी गर्ने भनेर भन्दाखेरि ट्याक्सेसहरूदेखि लिएर मान्छेलाई चाहिँ कहाँबाट हुन्छ जबरजस्ती चाहिँ पेलेर लैजाने, तपाईँको बिजनेसेसहरूलाई चाहिँ झन्झन गाह्रो बनाइदिने खालको पोलिसिजहरू उहाँले लिएर आउनुभयो। पहिलाको गभर्मेन्टले एडप्ट गरेको जुन इकोनोमिक पोलिसिजहरू थियो त्यो त रङ नै थियो। उल्टा उहाँले त्यो माथि पनि अझै पनि चाहिँ खराब हुने गरी चाहिँ उहाँले पोलिसिजहरू लिएर आउनुभयो। यी सबै चिजहरू हेर्दाखेरि स्पेसिफिकल्ली डिमान्ड साइड र क्रेडिट ग्रोथको साइकल्सहरूलाई हेर्ने हो र गभर्मेन्ट रेभिन्यूको कुरालाई हेर्ने हो भने पछिल्लो वर्ष गभर्मेन्ट रेभिन्यू 30% सर्टफल थियो र यो वर्ष पनि ट्रेन्ड लगभग लगभग त्यही नै देखिन्छ। उसको टार्गेटेड जुन रेभिन्यू हो 30% सर्टफल हुन्छ। त 30% सर्टफल रेभिन्यू भएको केसमा अब तपाईँले सिम्पल डेभलपमेन्ट एक्सपेन्डिचरको पैसाहरू चाहिँ तपाईँले जुन बजेटरी एलोकेसन थियो त्यसलाई हेर्नुभयो भने त्यो चाहिँ लगभग लगभग 19% मात्रै छ। अर्को चाहिँ तपाईँको फाइनान्स कस्ट हो। फाइनान्स कस्ट भनेको तपाईँको सरकारले जसरी पनि फुलफिल गर्नुपर्छ, त्यसमा डिफल्ट गर्नु हुँदैन। डिफल्ट गर्यो भने त फेरि उही श्रीलङ्कावाला हालत हुन्छ होइन, डिफल्ट गर्न मिल्दैन सरकारले। त्यस कारणले अब त्यो फाइनान्स कस्ट र रिकरिङ कस्ट चाहिँ तपाईँको सरकारको पर्मानेन्ट लायबिलिटी नै हो। भनेपछि अल्टिमेटली तपाईँको कट कहाँबाट गर्ने, तपाईँको बजेटलाई एक्सिड गर्न त पाइएन हेर्नुहोस् होइन। बजेट एकपटक पास भइसकेपछि कि त सप्लिमेन्ट्री बजेट लिएर आउनु पर्यो। सप्लिमेन्ट्री बजेट नल्याएको केसमा चाहिँ अब कहाँबाट कट गर्ने त भनेर भन्दाखेरि अल्टिमेट भिक्टिम चाहिँ तपाईँको डेभलपमेन्ट एक्सपेन्डिचर नै हुन्छ, क्यापिटल एक्सपेन्डिचरलाई नै खर्च कटौती गर्नुपर्ने हुन्छ। र प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि छैन, पब्लिक सेक्टरको इन्भेस्टमेन्ट पनि छैन भनेपछि र मार्केटमा तपाईँको इकोनोमिक एक्टिभिटिजहरू डे बाई डे खस्किँदै गइराखेको छ। यी सबै चिजहरूलाई हेर्दाखेरि जुन चाहिँ गभर्मेन्टले राखेको ग्रोथ टार्गेट हो त्यो कसरी अचिभ हुने, र त्यो अचिभ नहुने मात्रै होइन, तपाईँको उल्टा चाहिँ डिग्रोथको फेजमा छ होइन। हेर्दाखेरि डेटा चाहिँ अब I don't know कहाँबाट डेटाहरू कलेक्सन गर्छ, तपाईँको गभर्मेन्ट रेभिन्यूदेखि लिएर सबै कुराहरू डाउनवर्ड छ, इकोनोमिक एक्टिभिटिज डाउनवर्ड छ, तर जिडिपी चाहिँ ग्रोथ भइराखेको छ भनेर भने आफैमा कन्ट्राडिक्टरी छ यो स्टेटमेन्ट होइन, कन्ट्राडिक्ट गर्छ। त्यस कारणले मैले त एक्चुअलमा हेर्ने हो भने ती सबै चिजहरूलाई चाहिँ कोलाबरेट गरेर हेर्ने हो भने Nepal is in the degrowth phase, growth होइन डिग्रोथमा छ। त भनेपछि इकोनोमिक रिसेसन हो।
क्लियरली चाहिँ इकोनोमिक रिसेसन हो र त्यो रिसेसन होइन भनेर सरकारले चाहिँ यदि बोलिराखेको छ भने सरकार क्लियरली झुट बोलेको छ, होइन? अरू कुनै पिक्चर्सहरू देखाएर हामी चाहिँ इम्प्रुभ भइराखेका छौँ भनेको छ भने सरकारले झुट नै बोलेको हो। अब यसमा जिम्मेवारी सरकारको नै हो। इकोनोमीलाई चाहिँ कसरी सुधार गर्ने भन्ने कुरामा चाहिँ प्राइमरी रेस्पोन्सिबिलिटी उसैको हो, तर सरकारले चाहिँ आफ्नो काँधमा रेस्पोन्सिबिलिटी अहिलेसम्म लिएको जस्तो देखिँदैन। भनेपछि अटोमेटिकल्ली आफै चाहिँ इकोनोमी ठिक हुँदै जाला त भनेर हामी भन्छौँ भने त्यो पोसिबिलिटी छैन। पहिला पहिलाको तपाईँको लिक्विडिटीको प्रब्लम्सहरू कस्तो हुन्थ्यो भन्दाखेरि साइक्लिकल प्रब्लम्सहरू हुन्थ्यो। कुनै समयमा चाहिँ सफिसियन्ट लिक्विडिटी भइदिने, अनि त्यो चाहिँ सम्पूर्ण लिक्विडिटी लगानी भइदिने एउटा पर्टिकुलर पिरियडमा, अनि त्यसपछि फेरि लिक्विडिटीको हाहाकार हुने, अनि त्यसपछि फेरि केही समयपछि सुधार भएर फेरि लगानी हुने, यो खालको चिजहरू हुन्थ्यो भने अहिले चाहिँ प्रब्लम के छ भन्दाखेरि सफिसियन्ट लिक्विडिटी हुँदा हुँदै पनि ब्याङ्क could not lend, उनीहरूले लेन्ड गर्न सकिराखेको छैन, होइन? किन सकिएको छैन भन्दाखेरि डिमान्ड छैन। दुईटा फ्याक्टरले काम गरिराखेको छ। एउटा त डिमान्ड छैन, अर्को चाहिँ के हो भन्दाखेरि फियर पनि छ। फियर के हो भनेर भन्दाखेरि एक्जिस्टिङ अलरेडी लेन्ड गरिसकेको लोनहरू चाहिँ रिकभरीमा प्रब्लम आइराखेको छ, होइन? अनि ओभियसली रिकभरीमा प्रब्लम आए पनि नयाँ लोनहरू दिउँ भनेर भन्छ भने त दिन सक्छ ब्याङ्कले, तर चाहिँ डिमान्ड चाहिँ छैन। भनेपछि डिमान्डै नभएपछि ब्याङ्कहरूको तपाईँको प्रफिटेबिलिटी कहाँबाट बढ्ने हो, होइन? तपाईँको 3%, 4% क्रेडिट ग्रोथ गरेर सधैँभरि त प्रफिटलाई धान्न सक्ने चाहिँ कसरी हुन्छन् ब्याङ्कहरू? त्यहाँ पनि एउटा क्वेसन छ। र 3-4% भनेको त अझै हामीले लोन ग्रोथको कुराहरू गऱ्यौँ भने लगभग लगभग यति पर्सेन्ट त ब्याङ्कहरूले रिस्ट्रक्चरै गरेको हुन्छ। यति बराबरको लोन ब्याङ्कहरूले रिस्ट्रक्चर नै गरेको हुन्छ, 3-4%को आसपासको लोन त भन्दाखेरि एक्चुअलमा हामीले त्यसलाई काउन्ट गर्न त्यो रिस्ट्रक्चरवाला पोर्सनलाई यदि हामीले हटाइदियौँ भने जिरो लोन ग्रोथ। प्राइभेट सेक्टर्समा तपाईँको क्रेडिट गएकै छैन। प्राइभेट सेक्टरले किन क्रेडिट मागेन भन्दाखेरि प्राइभेट सेक्टरले इन्भेस्टमेन्टै गर्न चाहँदैन। इन्भेस्टमेन्ट गर्न खोजे पो बल्ल क्रेडिट माग्छ उसले। भनेपछि यी सबै चिजहरूमा चाहिँ इकोनोमिक पिक्चर चाहिँ रियल्ली ग्लुमी छ। हामीले जतिसुकै यहाँ बसेर होइन बेटर होला भनेर हामीले दिवा सपना चाहिँ देख्न सक्छौँ, तर एक्चुअल ग्राउन्डमा गएर हेर्ने हो भने इकोनोमिक पिक्चर चाहिँ राम्रो छैन। यो सबै कुराहरू भन्दाखेरि फेरि मैले तपाईँहरूलाई के पनि भन्छु भन्दाखेरि मेयर तपाईँको इकोनोमिक फन्डामेन्टलले मात्रै मार्केटलाई ड्राइभ गर्ने हो त भनेर भन्नुहुन्छ भने हो, अल्टिमेटली लङ टर्म ग्रोथ मार्केटको लागि चाहिँ इकोनोमिक फन्डामेन्टलले नै ड्राइभ गर्नु पर्यो। यदि फन्डामेन्टल चाहिँ लगातार तपाईँको डेटोरिएट हुँदै जाने र मार्केट चाहिँ बढेको बढै गर्छ भन्ने कुरा लजिक त तपाईँले कामै गर्दैन। तर short term fluctuation, short term भोलाटिलिटीको लागि तपाईँको एक डेढ वर्षकै कुरा पनि गर्नुहुन्छ भने त्यो पिरियडमा चाहिँ मार्केटको behaviour can be different than the economic fundamentals भन्ने कुराहरू चाहिँ यो चाहिँ एक्सेप्ट गर्दाखेरि हुन्छ।
विष्णु सरले यो एकदम राम्रो कुरा गरिदिनु भयो, होइन? यो फन्डामेन्टल भनिएका ब्याङ्कहरूको लोन ग्रोथ 2-4 वर्षसम्म 2-3 अथवा यो पर्सेन्टभन्दा बढी हुँदैन। यो भन्दै गर्दा सुभाष सरले त हामीलाई भनिदिनु पर्यो नि, 2-3 वर्षलाई अब फन्डामेन्टल हामी जसलाई भन्ने गरिरहेका छौँ अथवा सुभाष सरले पढाउनुहुन्छ, त्यसमा आम पब्लिकको चासो नहुनु भनेको त्यो रियल पिक्चर होइन र? सुभाष सरले पढाइराख्नु भएको छ त्यो कुरो हो। 2-3 वर्षलाई त त्यो मिसटिचिङ अथवा अलि अर्कोतिर पढाइको कुरो रह्यो होला नि त। सुभाष सर भनिदिनु होला प्लिज है।
कस्तो के विषयमा? हेलो।
हजुर, हाम्रो विष्णु सरले के भन्नुभयो भने ब्याङ्कहरूको लोन ग्रोथ अबको 2-3 वर्षसम्म रिस्ट्रक्चरिङ उनीहरूको क्यापिटलमा गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो, होइन? यदि यो कुरो सही हो भने आम पब्लिकले नरुचाएको ब्याङ्कहरू, यो त सही कुरो भयो नि, किनभने आम पब्लिकले जे खोजिराखेको छ, जस्तो उनीहरूले बुझेर जतातिर लगानी डाइभर्ट गरेका छन्, हुनसक्छ त्यो यथार्थ विष्णु सरले भन्नुभएको त्यो पब्लिकलाई पनि थाहा छ, त्यही भएर उनीहरूको चासो त्यतातिर नगएको हो कि ब्याङ्कहरूतिर। तर यहाँहरूले भनिराख्नु भएको छ कि अब होला नि, अब 2-4 वर्षपछि ब्याङ्क मैले पनि लिने होला होइन, तर अहिलेको यथार्थ त्यो चाहिँ होइन कि जस्तो लाग्छ ब्याङ्कहरू जस्तो लाग्छ मलाई। सुभाष।
यस्तो अझै त्यहाँ पुगेन। यस्तो नि, अब राज्य छ हेर्नुहोस् होइन, ब्याङ्क चाहिँ चलेन, ब्याङ्कको चलेन भने मार्केटमा पैसा आक्वाई ऋण दिन सकेन भने त अरू कम्पनी चलिराख्ने भन्ने चाहिँ हुन्न नै। हेर्नुहोस्, यो कुरा चाहिँ बुझ्नुपर्छ, यहाँ इन्टरकनेक्सन हुन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। त्यसको लागि त त्यो न त वर्ष वर्ष वर्षमा मौद्रिक नीति भनेको त के को लागि आएको? हाइड्रो पावरको लागि आएको होइन। के को 3-3 महिनामा नीति चेन्ज गर्ने भनेको ब्याङ्कसँग हिजो लिक्विडिटी टाइट भयो, त्यसकारण टाइट नीति आयो। अब खुकुलो आयो त खुकुलो प्रकारको नीति आउँछ होला। त्यो नीति नआउन्जेलसम्म हामी अहिले नबोलिहाल्यौँ होइन। नीति त हामीले सुनिरहेका छौँ, ती आउने नै हो, राम्रो नीति आउँछ।
त्यो साइकलमा पहिला आउने जस्तो अब आउँदैन कि भनेर कुरो त्यो पनि आयो नि त।
यदि ब्याङ्कको ऋण
अब 2-3 वर्षलाई त्यो 3 महिना अथवा 6 महिनामा जसरी त्यो चेन्ज हुन्थ्यो, त्यो किसिमको साइकलहरू हुन्थ्यो, एकैचोटि धेरै लिक्विड हुने, एकैचोटि टाइट हुने होइन।
मैले अझै स्टक मार्केट नबुझेको कुरो चाहिँ के हो भने सेयर बजार बा होइन, हामी सट्टापट्टा मात्रै गरेर कमाउन आएको कि कम्पनीको प्रतिफलमा आएको भन्ने मेन कुरो मलाई बुझ्नु पर्यो होइन।
त्यो नहोला विष्णु सरले, त्यही भएर विष्णु सरले के भन्नुभयो भने 3-4 वर्ष लाग्न सक्छ।
यदि स्टक मार्केट सट्टापट्टाको लागि मात्रै खुलेको रहेछ भने मैले केही भन्नु छैन। स्टक मार्केटमा कम्पनीको प्रतिफल नहेरिकन कोही मानिस चाहिँ बजारमा आइ नहाल्न सक्छ। आज आउला भोलि आउला, तर ऊ अल्टिमेट ऊ जान्छ, एउटा क्यापिटल गेन तिर्छ कसैलाई कमाएर, अर्कोले ब्रोकर कमिसन, दुईटाको ब्रोकर गर्दै गर्दै तपाईँहरूको पैसा चाहिँ यहीँ सकिन सक्छ कि सरकारलाई र ब्रोकरलाई धेरै पैसा सकिन सक्छ नि। तपाईँलाई त कसले पैसा हालिदिने त? ल ब्रोकरको तपाईँलाई एउटाले बढो एउटाले घटो भन्छ, किनबेच किनबेच किनबेच, ब्रोकरकै मात्रै पैसा जाने ठाउँ कमिसनमा होइन, एउटाले अलिकति नाफा खाला, क्यापिटल गेनकै रूपमा जाला होइन। अब ब्याङ्क वित्तीय संस्थाको यसै कारण त पोलिसी बन्ने हो त, यसै कारणको लागि त पोलिसी 3-3 महिनामा रिभ्यू भएका हुन्। अब हामी ब्याङ्कसँग पैसा आयो नत्र त ब्याङ्कले ऋणै लगानी गरेन होइन नि त। फेरि अब आफैले हेर्नुहोस्, लगभग 2 अर्बभन्दा बढी ऋण चाहिँ इएमआई बेसिसमा उठेको छ अहिले फोकट 200 अर्ब, 2 अर्ब होइन 200 अर्ब, 200 अर्ब रुपियाँ त जस्तै कसैले घर लिएको छ भने उसको सावा ब्याज सावा ब्याज तिर्दै आएको छ पैसा। अब हेर्नु पर्यो कि त्यस बेला हामी 4500 अर्ब निक्षेप भएको बेला लगभग 42-4300 अर्बै पैसा चाहिँ लगभग त्यही निक्षेपको हाराहारीमा थियौँ भने आज हामी 50 भनेको 700 अर्ब त त्यहाँबाट गएको छ पैसा, ऋण चलिरहेको छ। अहिले नै हेर्ने भए पनि यो महिना पनि ऋण गइरहेको छ होइन। आजैको दिनमा अस्ति 6 तारिक हेर्ने भए पनि हो डिपोजिट 3 अर्ब आयो, 1 अर्ब मात्रै ऋण गएछ होइन, 3 अर्ब आउँदा 1 अर्ब भने ऋणै नगएको भन्ने चाहिँ होइन। अब के भयो, पुँजीको टाइट भयो, यसलाई त पोलिसी लिएर आउँदैछ कि यसको लागि हित हुने वा के गर्दा बेनिफिट हुन्छ, न त जेडिपीमा त ग्रोथ त भएन नै, भएन नि त होइन। अब त्यसै कारण अब मार्केटको किन्ने बेच्ने भन्ने कुरा चाहिँ फरक पार्ट हुन्। फेरि स्टक मार्केटमा किन्ने बेच्ने ट्रेड गर्ने भनेको ती फरक पार्ट हुन्। अब समग्र रूपमा चाहिँ यी कुरा हुन् भनेर तपाईँहरूले चाहिँ बुझ्नुपर्छ।
मलाई एउटा प्रश्न आयो सर।
अलि भेग स्टाइलको भयो, अलिकता म क्लियर पारौँ। विष्णु सरले कस्तो भन्नुभयो भने यदि यो 6 महिनामा आउने नीति नियमहरू होइन, राष्ट्र ब्याङ्कले ल्याओस्, अर्थ मन्त्रालयले ल्याओस् होइन, अब यसले 3 महिना 6 महिना अथवा वार्षिक रूपमा नीति नियम ल्याउँदाखेरि तपाईँको ब्याङ्कहरूको लोन ग्रोथ चेन्ज हुन्छ त? हामी कति अर्बबाट कति अर्ब करोड ग्रोथ भयो भन्दा पनि होइन, ग्रोथ उनीहरूको लोन ग्रोथको पर्सेन्टेज हामी गरौँ, किनभने उनीहरूको बिजनेस नै त्यही हो र त्यो बापत नै हामीले रिटर्न पाउने हो। विष्णु सरले कस्तो भन्नुभयो भने 2-3 वर्षसम्म सम्भावना देखिँदैन सिग्निफिकेन्ट, जस्तो सुकै नीति नियम त्यस्तो ल्याउन सक्दैन होला सायद मेरो बुझाइमा पनि, होइन?
अनि मैले 2-3 वर्षसम्म ब्याङ्कको लोन ग्रोथ हुन सम्भव छैन भनेर मैले त्यो भनेको छैन है, तपाईँले रङ कोट गर्नुभयो।
हो, त्यसको
मैले के भनेको भन्दाखेरि पछिल्लो वर्ष र अहिलेको चाहिँ तपाईँको ब्याङ्कको लोन ग्रोथको ट्रेन्ड हेर्दाखेरि तपाईँको चाहिँ एकदमै पथेटिक छ भन्ने कुराहरू हो। र इकोनोमिक प्यारामिटर्सबाट हामीले हेर्दाखेरि, किन भन्दाखेरि इकोनोमिक प्यारामिटर्सहरू चाहिँ तपाईँको विकनिङ भइराखेको छ र यही हिसाबले हुने हो र तपाईँको राइट मिक्स अफ पोलिसी, इकोनोमीलाई बुस्ट गर्ने खालको पोलिसी सरकारले नल्याउने हो भने then तपाईँको इभन लोन ग्रोथहरू चाहिँ रोकिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर it doesn't mean कि 2-3 वर्षसम्म यही नै लोन ग्रोथ रहन्छ भन्ने कुराहरू होइन।
यसमा मैले एउटा कुरा भने है सर।
त्यो डिपेन्ड केमा गर्छ भन्दाखेरि भोलि बिहान तपाईँको इकोनोमिक डिमान्ड्सहरू कति क्रिएट हुन्छ होइन, इन्भेस्टमेन्ट्सहरू गर्नको लागि चाहिँ बिजनेसम्यानहरू चाहिँ इन्करेज हुन्छन् कोही हुँदैनन् होइन, यी सबै चिजहरूमा चाहिँ डिपेन्ड गर्ने कुराहरू हो। डिमान्ड चाहिँ क्रिएटहरू भयो, बजारमा आयो, तपाईँको प्रोडक्सन हाउसेसहरूले चाहिँ हामी चाहिँ मोर प्रड्युस गर्न हामी चाहिराखेका छौँ, त्यसको लागि हामीलाई क्यापिटल चाहियो या वर्किङ क्यापिटल चाहियो भन्दै चाहिँ ब्याङ्कमा जान्छन्, लोन लिन्छन्, यी आदि कुराहरू गर्यो भने त definitely demand will be created. तर अहिलेको कन्टेक्समा अहिलेको गभर्मेन्ट पोलिसीको जुन इनिसिएसन्स हो, करेन्ट पोलिसी इनिसिएसन र भविष्यमा गर्न खोजेका पोलिसी इनिसिएसन जुन चाहिँ पब्लिक फोरममा त एभाइलेबल छन् नि, तिनीहरूले कतै पनि पोइन्ट आउट गर्दैन कि उनीहरूले चाहिँ एक्चुअलमा मार्केटको डिमान्ड क्रिएट गर्नको लागि चाहिँ पोलिसी इनिसिएसन गर्न खोजिराखेका छन् भन्ने कुरालाई चाहिँ कहीँबाट पनि पोइन्ट आउट गरिएको छैन।
सरसँग म एउटा कुरा गर्न चाहेँ। सरले इकोनोमीको कुरा गर्नुभयो, त्यो एकदम करेक्ट छ, तर आकलन गर्न सक्ने चाहिँ पछिल्लो बहसमा एक वर्ष अगाडि जुन हामी बहस गरिरहेको थियौँ कि अमेरिकाको ब्याङ्क कोल्याप्स फेडले बढाइरहेछ, त्यति बेला कि हाम्रो देशमा पनि असर पर्न सक्छ, रिसेसन आउँछ। त्यति बेलामा यहाँ क्लब हाउसमा यो इकोनोमिस्टहरू चाहिँ जति पनि छन्, उहाँहरूले सिधै भन्नुहुन्थ्यो कि होइन होइन, हुँदै हुँदैन, बाहिरको मार्केटदेखि हाम्रो मार्केटको कुनै सरोकारै छैन, खुलेआम भन्दै हुनुहुन्थ्यो। अहिले तिनै सरहरूको कुरा सुन्दाखेरि यस्तो निराशावादी कि अब त यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ।
होइन, मणिमा यस्तो भयो त विष्णु प्रसाद सरै अब आफै अब एउटा एकदम राम्रो मान्छे हो।
अहिलेको सिनारियो होइन, एकछिन, होइन, अरे कुरा राख्न दिन्न, सुन्नु न, अहिले आएर अलि ओहो,
उहाँले अब पत्रमा के पुग्छ भन्नुभयो। यहाँ सुन्नु, मेरो कुरा सुन्नु न पहिला। अब एउटा मेरो कुरा सुन्नु, विष्णु प्रसाद सरले पत्रमा के पुग्छ भन्नु हो। अब कति मार्केटमा त्यो बेला अब विष्णु प्रसादको फलोवरहरूले उहाँलाई फलोवर गर्नुभयो।
यहाँ फलोवरको कुरो छैन। अहिले मलाई एक लाइन भनेर म तपाईँ नै बोल्नु होला। सुन्नुहोस्, अहिले सरले भन्नुभयो कि पोलिसी आउँदैन भने यस्तो हुन्छ, त अहिलेको जुन सिचुएसन क्रिएट भएको छ होइन, त्यो त इन्फ्लेसन कन्ट्रोल गर्दाखेरि त हुन्छ नै, यो स्वाभाविक हो, सबै देशमा सधैँदेखि हुँदै आइरहेको छ।
बोल्नु बोल्नु, होइन बोलिदिनु मणिमा बोल्नु।
अब यस्तो भएपछि मौद्रिक नीति समीक्षा, त्यसपछि बजेट, त्यसमा न सम्बोधन सरकारले गर्छ हैन, र सरकारको बाध्यता छ, त्यो गर्छ नै। कुनै पनि सरकार होस्, इकोनोमी टाट पल्टिन दिँदैन, बिजनेस व्यापार र ब्याङ्क कोल्याप्स हुन दिँदैन, किनकि देशै रहँदैन, त्यो एकदम अवस्था खराब हुन्छ। त्यसैले मलाई लाग्छ कि चाँडोभन्दा चाँडो यसलाई सम्बोधन गर्छ भनेर आशा राख्नुपर्छ। त्यत्रो निराशावादी हुने अवस्था म देख्दिनँ।
हो, मणिमा विष्णु प्रसाद सरको भनेको एकदम विष्णु प्रसाद सरको अब धेरैवटा अब टपिकहरू आउँछ, एकदम डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरू आउँछ। कहिले मार्केट अब 1700 आउँछ, कहिले 1600 आउँछ, कहिले 4500, कहिले 5500 आउँछ होइन। अब विष्णु प्रसाद सरलाई त हामीले अब फलो त मैले गर्दिनँ आजकल, पहिला चाहिँ गर्थेँ मैले, एक टाइम थियो विष्णु प्रसाद सरलाई मैले फलो गर्थेँ होइन, किनकि टाइम अनुसार मान्छेलाई फलो पनि गर्नुपर्छ, उहाँहरूले भनेको मिल्छ पनि। तर अहिले त किनकि 3 वर्ष भयो मैले I don't follow होइन विष्णु बस्याललाई, मैले विष्णु प्रसादलाई फलो गर्दिनँ।
हजुरले फलो गर्ने नगर्ने कुरा हजुरको निदान त हजुरको कुरा हो।
यस्तो के सर, यस्तो के होइन, विष्णु
मैले यसलाई फलो गर्दिनँ, उसलाई हजुरले फलो गर्नुहोस् भन्ने हजुरको विचार हजुरले यहाँ सुनाउने ठाउँ होइन।
पर्सनल कुरा हो।
यहाँ चाहिँ मान्छेहरूको विचार सुन्ने हो, विचार सुन्न मन लागेको छ भने बस्ने हो, नत्र माथि टपमा लिभ क्वाइटली भनेर रेड कलरमा
के हाम्रो विचार सुन्नुभयो नि त। मैले भनेको विष्णु
होइन,
लेखेको हुन्छ माथि, बुझ्नुभयो?
बस्याल भनेको not in a market, बुझ्नु?
मेरो टेलिफोन ननिकाल्ने त।
सुन्नु न,
विष्णु बस्याल भनेकै मार्केट होइन त यो। तिमीहरू भनेको मार्केट होइन, बुझ्यो?
सुन्नु न, विष्णु सरले भनेको मिल्ला नमिल्ला, पुग्ला नपुग्ला, तर उहाँको नलेजलाई इन्कार गर्न सकिन्न कि।
अरे कहिले पनि मिलेको देख्नुभएको छ? अहिलेसम्म मिलेको देख्नुभएको तपाईँहरूले?
मान्छेसँग नलेज छ, त्यो
अहिलेसम्म मिलेको देख्नुभएको छ?
होइन, मिलोस् नमिलोस् मतलब भएन कि, तर उहाँको नलेजलाई इग्नोर गर्न सकिन्न कि।
मान्छेसँग नलेज छ, त्यो स्पेसिफिक विषयमा आफूसँग नलेज छ भने आफ्नो नलेज इम्पार्ट गर्न पाउनु राइट हो मान्छेको।
यस्तो सुन्नुहोस् न सरहरू,
अब त्यसलाई फलो गर्नु नगर्नु, त्यसलाई मान्नु नमान्नु हजुरको विचार हो।
एलेक्सजी, एकछिन डिस्टर्ब नगर्नु न यार।
यस्तो पर्सन सेन्ट्रिक इस्यु नगरौँ क्या, बरु हामी इस्युमै कुरा गरौँ न।
एलेक्सजी, बिचमा अरू बोले बेला नबोल्नु न एलेक्सजी, अरूलाई डिस्टर्ब गर्ने हो भने।
पर्सन सेन्ट्रिक कुरा नगरौँ सरहरू, सुन्नुहोस् न।
होइन, मार्केट पुग्ला, विष्णु सरले भनेको पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, तर उहाँको जुन नलेज छ नि, जुन भन्नुहुन्छ उहाँको त्यो कुरालाई त इन्कार गर्न सकिन्न, सुन्न
होइन सरहरू।
होइन,
पर्छ नि त त्यस्तो कुरा त।
विष्णुजीले भनेको कुरा चित्त बुझ्दैन, नसुनी नि, फलो नगर्नु न,
होइन,
त्यो भयो।
डिस्टर्ब गर्नु।
होइन, फरक मत राख्ने, त्यो यो कुराहरू नगर्ने। तर मलाई के लाग्छ सर,
डिस्कसन छोडिदिनु कि मेरो एउटा क्वेसन छ, विष्णु सर, म क्वेसन राखिहाल्छु। विष्णु सरले ओभरअल इकोनोमीको बारेमा भन्नुभयो, यसमा नि म सहमत छु। फन्डामेन्टल नभइकन मार्केटमा के अरे माथि जाँदैन, फन्डामेन्टल तपाईँको यो छैन। फन्डामेन्टल भनेको यावत कुरा जे भन्नुभयो, ब्याङ्क हो, स्पेसली ब्याङ्कले जे जे नीतिहरू ल्याउँछ यताउता हुन्छ, सबै कुरा हुन्छ। तर सँगसँगै यो पनि केही कुरा राख्न के अरे क्वेसन राखेँ भने विष्णु सरलाई, जस्तै यो श्रीलङ्काको सेयर बजार पनि हामीले यसो हेर्छौँ सुन्छौँ, अमेरिकाको अहिले जे छ आर्थिक मन्दी पछाडि, अर्जेन्टिनाको 200-300% बढ्यो भन्ने छ, इभन पाकिस्तानमा त्यस्तो छ, त्यसको पनि तपाईँको एक वर्षभित्रमा कति 53% राइज भएको छ। अब इन्डेक्स कतिवटा छ, एउटाको हेरेँ मैले चाहिँ, मेरो डाटा सही छ भने तपाईँले मलाई करेक्सन गर्नु होला। र त्यहाँ पनि फन्डामेन्टल सायदै छैन। अब युएसको त अलि मानिनँ मैले, इन्डिया भनेको अब तपाईँको उनीहरूको कति ट्रिलियन डलर इकोनोमी भएको छ, राइजिङ छ, उसको बारेमा कुरा नगरौँ, उसको त फन्डामेन्टलले सपोर्ट गरिरहेको छ, उसको माथि जाने कुरा हो, त्यो स्वाभाविक हो। तर यस्ता अस्वाभाविक कुराहरू पनि भइरहेछन् र छोटो पनि होइन, बबल्स मात्रै होइन, एक किसिमको चाहिँ निकै राइज भइरहेछन् क्या। यसलाई चाहिँ कसरी हेर्नु? सरको फोन आए जस्तो छ, मेरो क्वेसन यहीँ ढुस भएको छ, अरू बोलौँ अब कसलाई।
ल म सोध्छु है त एउटा क्वेसन हुन्छ? म सोधौँ एउटा क्वेसन सुभाष सर, हजुर अनलाइन हुनुहुन्छ?
सोध्नु न, सोध्नु सोध्नु।
म चाहिँ ठ्याक्क यहाँ बनाउँदैछु, बनाउनु चाहिँ खास चाहिँ टक्क पढाउने विषयलाई टक्क मिलाउँदै बनाउँदैछु कि खास
ठिक छ, ल एउटा
सर चाहिँ
तपाईँहरू
सर लेसन प्लान बनाउँदै हुनुहुन्छ।
बनाउँदैछु कि तपाईँहरूलाई के के पढाउनु पर्छ भनेर लेसन बनाउँदैछु मैले।
ल ठिक छ। मेरो एउटा सानो क्वेसन सर, अब
भन्नुहोस् त।
नेप्से चाहिँ अब एउटा लेभलमा चाहिँ अब पुग्छ भन्ने कुरा त अब सबैलाई जानकारीमा आएकै कुरा भइहाल्यो होइन, 5000, 6000, 7000 whatever होइन।
हजुर,
तर त्यो लेभलमा पुगेर नफसुन् हाम्रा चाहिँ दाजुभाइहरू, नयाँ दाजुभाइहरू नफसुन् भन्नको लागि चाहिँ अब हजुरको टिप्स के हुन्छ? अब एउटा अभियन्ता भएको नाताले चाहिँ हजुरको टिप्स के हुन्छ? अब एउटा न एउटा चाहिँ त त्यो लेभलमा नफसेसम्म त हामीले त नकमाइने होला होइन। अब एउटाले गुमाउनु भनेको एउटाले कमाउनु हो जस्तो लाग्छ मलाई। यसमा चाहिँ हजुरको धारणा के छ भनेर चाहिँ मैले सुन्न चाहेँ सर।
स्टक मार्केट हो, नाफा घाटा हुन्छ भनेर हामीले अहिलेदेखि राखेका छौँ। त्यसको लागि सिक्नु पर्यो, पढ्नु पर्यो होइन। मैले भनेको छैन त म सबै मान्छेलाई पैसा कमाउने बनाउँछु भनिहाल्थेँ नि। मैले सबै मान्छेलाई पैसा कमाउन सकिँदैन है बाबा ठाकुरे, कम्तीमा मबाट सिकेर 80% मान्छेले कमायो भने म चित्त बुझाउनु पर्छ भन्ने मान्यता चाहिँ मैले राखेको चाहिँ हुँ। अब यसको सबैले अब त्यहाँ टप जाँदा कसैले घाटा नाफा चाहिँ हुनसक्छ, फेरि पनि अहिले 3200मा पनि त हामीले पनि त थाहा पाइनौँ होला होइन। अब रह्यो भने कस्तो कम्पनी किन्ने हो भन्ने कुरा हुन्छ। अब सबैले ठ्याक्क ठ्याक्क हुने गरी भन्ने चाहिँ यो स्टक मार्केटमा चाहिँ हुँदैन। यो मार्केटमा चाहिँ रहनै रहँदैन कि कम्पनीले प्रत्येक वर्ष ग्रोइङ इकोनोमी हुनु पर्यो त्यो देशको, बुझ्नु भएन? ग्रोइङ इकोनोमी भएर भयो भने त हुनसक्छ, तर ग्रोइङ इकोनोमी नभएको कन्ट्रीमा ल्याकिङ हुनसक्छ। अब पोलिसीले खेलिरहेको बजार हाम्रो होइन, पोलिसीले खेलिरहेको बजार भएको हुनाले कहीँ पुगेर तलमाथि चाहिँ हुनसक्छ। अब नफस्नु भन्ने कुरा चाहिँ फेरि त्यो नफस्नेलाई बचाउने भन्ने कुरा उसले अहिलेदेखि पढ्नु पर्यो नि, अहिलेदेखि नै पढेर जानु पर्यो, अहिलेदेखि नै इन्भेस्ट गरेको हुनु पर्यो। ऊ आरआई माथि अघि बोलेको छ, कहाँदेखि इन्भेस्ट हामी नगर्ने होइन, कहाँदेखि हामी इन्भेस्ट नगर्ने त अब बजारको यो बजारमा नगर्ने भन्दा पनि 100% नगर्ने होइन, त्यहाँबाट झन् देशको प्रगति राम्रो भयो भने, त्यो अङ्कबाट झन् देशको प्रगति हुने भयो भने, अब त्यो त हामी थाहा छैन नि, अहिले झन् राम्रो पनि हुनसक्छ नि। सकेको मान्छेले कमाउँदैन भन्न त मिलेन, हेर्नुहोस् प्रगति गर्न सक्छ। हामी जस्ता तन्नम भएका देशहरू प्रगति गरेका थिए हिजोको दिनमा, अब हामी त अझ खानीहरू कुनै नचलिएको खानी हो बा हामीसँग राम्रा राम्रा खानी छ कि, युरेनियमदेखि लिएर विभिन्न प्रकारका खानी छ कि बा मजा मजाका खानीहरू, त्यो खानीले हाम्रो प्रगति अझ बढी हुन्छ कि, त्यो हामीलाई अहिले नै थाहा नै छैन। त्यसकारण यही अङ्क भन्न त सकेन। स्टक मार्केटमा नफस्ने भनेको इन्भेस्टिङ राम्रो तरिकाले गर्दै गयो 8-10 वर्ष, फेरि उ त्यहाँ माथिबाट किनेर पनि फेरि एभरेजिङ पनि गर्न सक्ने होइन, केही ट्रेड पनि गर्न सक्ने, कमाउने भयो भने राम्रै हो। फेरि कम्पनीले ग्रोथ गर्यो भने राम्रै हो। अब त्यसकारण भन्न सकिन्न त्यो स्टक मार्केटमा कोही फस्ने कोही कमाउने, न त स्टक मार्केट किन पढिराख्नु, फस्यो भने कमिहाल्ने रहेछ भनेर जहिले किनिराख्दा भइहाल्यो। त्यही कारण केही कुरा सिक्नु पर्यो, केही कुरा पढ्नु पर्यो, केही कुरा बुझ्नु पर्यो, केही कुरा आफूले रिसर्च गर्नु पर्यो, केही कुराको अध्ययन गर्नु पर्यो। मार्केट चाहिँ सबै कुरालाई समेटेर जोडेर बनाएको हुन्छ, एउटै मात्रै एङ्गलबाट चाहिँ स्टक मार्केट हेर्नु हुँदैन। मेरो कुरा यति भन्छु। आज तपाईँहरूको कुरा सुनौँ न, म चाहिँ यहाँ बनाउँदैछु कि पढाउनु।
सर, यो अब ब्याङ्क नबढे नि अरू नबढे पनि यो ब्याङ्कमा के अरे अहिले मान्छेहरूसँग पैसा छ भन्ने त जनाइरहेछ नि मार्केटले है दिन र दिन।
सुभाष।
अब जस्तो कम्पनी बढे पनि जे भए पनि बढेको त बढेकै हो नि।
मानिससँग छ। अब यो यहाँ कुरा आयो, तपाईँ हामीले स्टक मार्केटको ल्याङल्याङ गर्नु भनेको पनि मार्केटमा मानिस नआउनु हो खास भन्ने भने। अब त्यो क्लब हाउस बन्द गरौँ भन्नु त मैले मिलेन, तर मार्केटमा तपाईँ हामीले सबलाई डर देखायो भने अर्को नयाँ मान्छे आउँदैन। हेर्नुहोस्, बजारमा पैसा डुबेँ म सकेँ भनेर लेख्छ नि मान्छेले, त्यो भनेको अर्को 10जना मान्छे नआउने हो। स्टक मार्केट भनेको काहीँ कसैले प्रचार गरेर आउने ठाउँ होइन, माउथ पब्लिसिटीले आउने हो। हामीले कमाएको देखेर तपाईँले कसरी सेयर कमाउनु भयो भनेर गाउँभरिका मान्छेहरू चाहिँ आएका हुन् होइन। जतिखेर पनि पैसा निकाल्न सक्ने, केले निकाल्छ पैसा भने सेयरले, जग्गा बेच्नेले पनि ए भन्ने देखेर आएको। अब तपाईँहरू आएर क्लब हाउसमा म सकेँ, म जोगी भएँ, युट्युबमा जोगी भएँ, म सकेँ भनेर नयाँ मान्छे किन आउँछ? कयौँ मान्छे मलाई सोध्छन्, सर तनाव पो हुन्छ कि क्या, यहाँ त मान्छे सकिएका मात्रै कुरा गर्छन्, नयाँ मान्छे आउँदैन। जबसम्म नयाँ मान्छे नयाँ पैसा आएन भने मार्केट चाहिँ नहुन सक्छ। अहिले तपाईँहरूसँग सेयर किन्ने पैसा छैन, नयाँ मान्छेलाई चाहिँ ए बजार डुबिन्छ भनौँ भने तपाईँले उल्टो आफ्नो आफ्नो खुट्टामा आफै बञ्चर हानेको नि त। नयाँ मान्छे आएन भने त बजार हुन्छ। अध्ययन गरेर आउनुहोस्, बुझेर आउनुहोस् भन्ने भन्ने हो। भन्ने हिसाबले जानुभयो भने आयो। मैले त भने त स्टक मार्केटको यस्तो पब्लिसिटी गरेँ होइन, म डुबेको थिएँ र पनि सेयर बजारबाट कमाएर हिँड्छु होइन, हाँसेर हिँड्छु, सेयर बजारबाट छु, सबै मान्छे बजारमा आउन् भन्ने चाहिँ हो मेरो चाहना थियो। किन जति मानिस आए होल्डिङ बढ्छ, होल्ड बढ्नु भनेको जति होल्डर बढ्नु भनेको कम्पनीको सप्लाई रोकिनु, सप्लाई रोकिनु भनेको मतलब सेयर बढ्नु हो। तपाईँहरू कोही नआएको भए हामी कसरी करोडपति हुन्थ्यौँ? सबै तपाईँहरू आएकोले त करोडपति भएको, नत्र त हामी त 10,000 मान्छे थियौँ स्टक मार्केटमा जम्मा। 65 सालपछि 20,000 मान्छे 10,000 रह्यो, 10,000 मान्छे आएन, डर भयो, डर भएको मान्छे आएन। हामी नडराई थामेरै आइपिओ भर्दै बस्दै सेयर भर्दै बस्दै आउँछ हाम्रा दिन भन्यो। त्यस्तो दुईवटा बुलाइसक्यो त्यो पछि पनि। अब तपाईँहरू मासमा आउनुभयो, तर मासमा आउने मान्छेले पैसा यत्रो आउँछ दिनै पछि ब्याङ्कमा जम्मा भयो भन्छन्, अनि त्यो मान्छेले सस्तोमा आएको पनि सेयर किन्दैन, जम्मा 2% पैसा राख्छ ब्याङ्कमा, 5% पैसा राख्छ, स्टक मार्केटमा किन्न आउँदैन। किन? मार्केटमा खेलाडी हुन्छन् अरे भनेर सुनेको छ उसले, मार्केट ठुलाको हातमा छ अरे भनेर सुन्छ। अर्को क्लब हाउसमा आएर रुन्छन्, सेयर यो मलाई टोपी लगाइदियो भन्छन्, बजे मलाई टोपी लगाइदिन्छ होला, बजारमा 50% डाउन भयो मेरो भनेर भन्छन्। 50% डाउन हुन्छ भने त्यो मान्छे अहिले नयाँ किन आउने, थ्याट 50% डाउन हुँदो रहेछ भनेर तपाईँहरूले आउन आँटेको गाहक चाहिँ भड्काउनु भएको छ कि क्लब हाउसदेखि विभिन्न सामाजिक सञ्जालमा जे पाए त्यही लेखेर क्या होइन, जे पाए त्यही बोलेर। तर नबोलिकन राख्ने हो भने त्यो मान्छे धनी त बन्छ।
हाम्रा त कयौँ साथीहरू कन्फर्म करोडपति बन्छन् नि त, किनभने हामीले उसलाई पहिले भनेको छौँ, तिमी यहाँबाट धन खाएर यहीँबाट भात खान्छु, यहीँबाट सब्जी खान्छु भनेर नहिन, यहाँ महिनै पछि कमाउँछौ, कमाएको पैसा चाहिँ मार्केटमा हाल्दै हाल्दै जाऊ, अनि 10 वर्षपछि वा 5 वर्षपछि ट्र्याक गर। हामी दिनै पछि पोर्टफोलियो ट्र्याक गर, दिनै पछि राति जोड भनेर सिकाएकै छैन। बिस्तारै आऊ, किन हामी तनाव भएनौँ। हामी तपाईँहरू जस्तो अहिले जस्तो डिजिटल भएको भए हामी झन् डर हुन्थ्यो। हामीसँग त सेयर सर्टिफिकेट हुन्थ्यो, कति घट्यो कति बढ्यो भने हामीलाई थाहा नै हुँदैन थियो। ए 18 अङ्क घट्यो भन्ने। अब मैले आज साँच्चै भन्यो भने पोर्टफोलियो घट्यो बढ्यो हेरेकै छैन, हेरेको छैन नि त, कति दिन हेरेको छैन मैले, मलाई मतलबै लाग्दैन, घटबढको मतलब लाग्दैन होइन। मलाई कम्पनीले डिभिडेन्ड दिन सक्ने कम्पनी हुन्छन् सोचेको छु। टाँट पल्टेर गयो भने संसार टाँट पल्टेर गयो, देशै रहेन भने म पनि रहिनँ, तपाईँहरू पनि रहेन, नत्र ब्याङ्किङ सेक्टर रहन्छ पनि। मैले इन्भेस्टिङ यसमा गरेको छु, ट्रेडको कम्पनी म हेर्नुपर्छ, म ट्रेड हो भने मैले कुन पोजिसन ट्रेडरको हिसाबमा मैले मानिसलाई इन्भेस्टिङ तरिकाले सिकाइदिएको छु। इन्भेस्टिङ शैलीले उसले सम्पत्ति ग्रोथ गर्दै जान सक्छ भन्ने हिसाबले। अब दिनै पछि हेर्दै दिनै पछि मलाई घाटा र नाफा जोड्दै गयो भने ऊ चाहिँ प्यानिक पनि हुनसक्छ र डिप्रेसन पनि हुनसक्छ, मानसिक एक प्रकारको रोग पनि लाग्न सक्छ। एक दिन घट्छ अर्को दिन बढ्छ, एक दिन घट्छ अर्को दिन बढ्छ, त्यात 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 भनेर दिनै पछि ह्यारेस हुने, दिनै पछि आफूले आफूलाई इरिटेट गराउने टाइपको किन बनिराख्नु होइन। त्यसकारण बाँस जस्तो छन्, यो 2-4 महिना बढेका छैनन्, 2-4 वर्ष हुनसक्छ, फेरि थप्दै जान्छ नि इन्भेस्टिङ गर्ने मान्छेले। म पहिल्यै सेयर बजारलाई पेसा सम्झिनु भनेको छैन, लगानी सम्झिनु, यहाँबाट दाल भात खाने सब्जी खाने छोराछोरीको फी अहिले नसम्झिने, यसलाई सम्झिने दिन आउँछ, तपाईँलाई पाल्ने दिन, पेन्सन प्लान बनाउने तपाईँलाई स्टक मार्केटका 13वटा कम्पनीमा महिना पछि कति कमाउनुहुन्छ, यति महिनै पछि 1 लाख कमाउनुहुन्छ, 40,000 बचाउन सक्नुहुन्छ क्यास, 30,000को सेयर किन्दै जाने। अहिले किन्दै गएको मान्छे कोही घाटाबाट मेकअप पनि भइसकेको छ होला सायद मेरो विचारमा, तलमाथि सबै किन। अब 3200मा सेयर किने भयो, त्यो पैसाले एकैचोटि किने। तपाईँहरू त 3200मा किनेको मान्छे त्यो कसैले 25 लाखमा किनेर घाटा छ भने नि 2900मा त्यो घाटा मेकअप गराउन भयङ्कर कुद्छ क्या। अब त्यो नभनिदिएको नि तपाईँहरूलाई, त्यो 2900मा त्यो घाटा कसरी मेकअप गर्नु भने झन् कुद्छ, झन् भाँसिन्छ क्या, फेरि कुद्छ, झन् भाँसिन्छ, झन् हिलोमा धेर चलपल गऱ्यो भने के हुन्छ, भाँसिन्छ। त्यत्रो भनेको छ वारेन बफेटले, यो स्टक मार्केट भनेको प्यासिभले खान्छ एक्टिभको पैसा होइन। स्टप लस के अरे स्टप लस गर होला, फेरि 2900तिर अब त घट्दैन भनेर फेरि किन होला, अर्को बिस्तारै बसेर किने मात्रै रहन्छ होइन। फेरि पैसा ठुलो खोजेर फेरि ऋण हालो होला, फेरि सुन तुन बेचेर फेरि हालो होला, हाल्दै हालो होला, अनि ऊ बेच्छ, ए त्यो त बढेन भनेर बेच्छ, बढेपछि फेरि त्यो अर्को चाहिँ त्यो चाहिँ बढ्छ होला, बेचेपछि आफूले किनेको घट्छ होला, गर्छ होला फेरि होइन। त्यस्तो स्वभाव हुनुभन्दा नभएको बेटर मेरो कुरा होइन। यस्तो हिसाबले हो नि त, मेरो त्यो शैली भएन, मैले पढाउने शैली भनेको ट्रेड शैली होइन, इन्भेस्टिङ शैली हो, जुवा खेल्ने टाइपको नभएर रहने हो। किन म सबै स्टक मार्केटमा सबैले बोलेको कुरा सत्य हो भन्छु त, जसले जे सुन्नुभएको छ स्टक मार्केट सब सत्य हो। सामन्तवादले प्रकाश देखाउने ठाउँ हो, पुँजीपतिले देखाउने ठाउँ हो, के अरे हाम्रो प्रचण्डले बोले मैले सत्य भन्छु त हो त। अनि ठुला बालाले खेल खेलाइदिन सक्छ स्टक मार्केटमा। अब नेपालमा खेलाए खेलान त पो थाहा छैन, तर खेलाउन सक्छन्। आज पनि त पैसा भएको र कित्ता भएकोले खेलाउन सक्छन्। हिजो पैसा कित्ता पनि भएकोले बेचे होलान्, पैसा भेला पारे होलान्, तपाईँको सेयर त्यही दाममा किनिदिन खोजेन होला। अझै तपाईँ कतिखेर नाङ्गिनुहुन्छ र सकिनुहुन्छ, तपाईँसँग ऋणले पुरिनुहुन्छ, पुरेपछि अनि सेयर तपाईँसँग खोज्नुला भनेर बसेका होलान्। अब मलाई के थाहा, हुन सक्छन्। पुँजीपतिले प्रकाश देखाउने ठाउँ हो। जुवा हो स्टक मार्केट, बाबुराम भट्टराईले सत्य हो। जुवाको शैलीमा खेल्नुहुन्छ भने जुवा नै हो होइन। 72 घन्टामा कमाउनै पर्छ भन्ने हिसाबले जाने, नकमाई स्टप लस गर्ने, फेरि आफूले अर्कोमा किनो अर्को घाटा बेको भने मजा भएन। ग्रुप ट्रेड हुन्छ, किन हुँदैन, देखिहाल्नु भएन ग्रुपमा यो ग्रुपमा यो गरौँ भनेर मोटिभेट तपाईँलाई कसरी गर्छन्, आफ्नो जे छ त्यो हिसाबले मोटिभेट गर्छ होला। मैले एउटा एनआइसी कुनै बेला थियो होला वा के थियो भने होला, तर मान्छेको मोटिभ हेर्नु, या मोटिभ कम्पनीले दिनु सिनु पर्दैन, बजारमा सट्टापट्टा गरेर कमाउने, कमाउने त माने सट्टापट्टा गर्दै कमाउने, त्यसलाई 1 को 2, 2 को 4 बनाउनु होला, 4 को 8 बनाउनु पनि होला। तपाईँले मार्केटमा 8 को 16 बनाउन तपाईँलाई लोभ लाग्छ, त्यसमा तपाईँ जाकिन सक्नुहुन्छ। प्रतिफल नहेरेपछि त कसले किन्छ? मेरा कुनै पनि विद्यार्थीले मेरा इन्भेस्टरले त्यस्तो कम्पनी नकिन्नु जुन कम्पनीले प्रतिफल दिन्छ जस्तो लाग्दैन होइन, जसको रिटर्न छैन, जसको संस्थागत सुशासन छैन। संस्थागत सुशासन नभएको कम्पनी, म नलजाइ भन्छु त, मेरो 20 लाख रुपियाँ यो कम्पनीमा डुबेको छ कि घाटा खाएको होइन, मैले बेचिनँ, लङ टर्म इन्भेस्टर, तर संस्थागत सुशासन भएन भने सकिँदो रहेछ। संस्थागत सुशासन कम्पनीहरू हेर्नु पर्यो होइन। अब तपाईँहरू हाइड्रो पावरको चाहिँ घाटा र नेटवर्थ माइनस भन्दा पनि तल 100को होइन, 100 पनि नभएर 1 रुपियाँ पनि नभएर माइनस भएको कम्पनी सर्किट हानिदिनुहुन्छ। अनि ब्याङ्कले चाहिँ योपल्ट डिपिएसमा, इपिएस त छ, डिपिएसमा नदेख्दाखेरि ब्याङ्कले केही दिँदैन भन्नुहुन्छ। डिपिएसका त्यो कमाएको इपिएस चाहिँ कहाँ कहाँ खर्च गर भनेर पो हेर्नु पर्यो त। कमाएको खर्च चाहिँ त्यो कम्पनीले के गर्दैछ, कमाएको खर्च डेप्ट सेक्युरिटी तिरेको छ कि रिजर्भ फन्डमा दरो बनाउँदैछ कि, ती कुरा चाहिँ हामीले याद नगर्ने। अनि मलाई त ब्याङ्कहरूको कमाइ भएन भनेर त अब सर्किट लाग्छ जस्तो लाग्छ, किनभने तपाईँहरू नभएको कम्पनी, झुर कम्पनी सर्किट लगाउने बानी भएको मान्छेले त ब्याङ्कको कमाइ भएन भने त सर्किटको सर्किट हान्नु परेन त। तपाईँहरू जस्तो मान्छेले सर्किट पो हानिदिनु पर्यो त। तपाईँहरू ट्रेडरले हामी त के अरे कम्पनीमा केही छैन भनेपछि जुन कम्पनीको कमाइ देखिँदैन तपाईँ त्यसलाई सर्किट हान्नुभएको छ हाइड्रोमा भने ब्याङ्कहरूको कमाइ देखेन भने तपाईँहरूलाई त्यस्तो मनपर्छ, हानिदिनु पर्यो सर्किट। यी कुराहरू चाहिँ मेरा, त्यसकारण सर्किट हान्नु नै स्टक मार्केटको लागि यति नै हो भने अब मेरो भन्नु केही छैन। हेर्नुहोस्, त्यो प्लेको हिसाबमा भयो, क्यासिनोको हिसाबमा भयो, कोही न कोही जाकिने हुन्छ भन्ने भयो। त्यस्तो जाकिएको पैसा उठाउन सकिँदैन भन्नु पर्यो। त्यो जाकिएको पैसा उठाउनको लागि उसले अपराधको मनस्थिति बनाउन सक्छ मान्छेले भन्ने मैले देखेको छु। त्यो अपराधको मनस्थिति सँगसँगै लिएर होइन फरक सोच राख्छ भन्ने मलाई लाग्छ होइन। त्यस्तो सोच बन्न सक्छ मानिसहरूको जस्तो लाग्छ। त्यो उकास्नलाई उसले भयङ्कर प्रयत्न गर्छ, त्यसमा झन् ऊ जाकिन्छ। त्यस कारण जाकिनुभन्दा राम्रा कम्पनी किन्दै जाने, घट्यो त थपिदिने, बढ्यो भने छोडिदिने, कुन रेसियोभन्दा माथि बढ्यो भने तपाईँले इन्भेस्टिङ सम्झिने, यी कुराहरू चाहिँ छन्। अब आशावादी पनि हुनु पर्यो। अब देशै रहँदैन, ब्याङ्किङ सेक्टर जान्छ भने हाइड्रो पावरलाई कसले लगानी गर्दो रहेछ र त हाइड्रो पावर खुल्छ होइन? ब्याङ्कले लगानी गरेन भने हाइड्रो पावर चाहिँ कहाँबाट खुल्छ? अब ब्याङ्कै रहेन भने तपाईँहरूले किनेका बेचेका पैसाको चाहिँ कसले दिँदो रहेछ? हाइड्रो पावरसँग एकाउन्ट त छैन नि त, एकाउन्ट के जहाँ डिम्याट खाता जस्तो पैसा राख्ने त छैन, पैसा त ब्याङ्कले राखिदिनु पर्ला तपाईँहरूलाई होइन? पैसा राखिदिने त हाइड्रो पावर छैन नि त। त्यस कारण ब्याङ्कै टाँट पल्टिने जाने, ब्याङ्कै नरहने, ब्याङ्कै त्यो तरिकाले तपाईँहरू बोल्दा पो मलाई त अलिकति के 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 नमिले जस्तो त्यस्तो रहन्छ। तपाईँलाई यदि ब्याङ्क टाँट पल्टेर देशको अर्थ त सकिन्छ भनौँ भने सेयर किन्नु हुँदैन है, तपाईँहरूले गोजी गोजीमै पैसा राख्नुपर्छ है पो भनेको त मैले, यति कुरा हुन्। अब एउटा सेक्टर टाँट पल्टेर गयो भने पनि राज्यलाई कति बेनिफिट, घाटा नाफा पनि राज्यले हेर्छ होला। एउटा अन्य देश जस्तो हाम्रो देश छैन, अमेरिका जस्तो छैन भन्ने थाहा भएर ब्याङ्क किन राष्ट्र ब्याङ्कले ब्याङ्क अरू अरू देशभन्दा बढी नियम राखेर हाम्रो देशलाई ब्याङ्कहरूलाई किन्छ भने कहिले घाटामा नजाओस् ब्याङ्कहरू, मुनाफा गरून्। कमाइरहेको राम्रो गुड लोनलाई पनि संसारभरि नभएको 1.25% चाहिँ प्रोभिजन गर्न लाउँछ, कारण यो तपाईँहरूलाई बचाउनको लागि राष्ट्र ब्याङ्कले चाहिँ गराएको हो भनेर सम्झिनुपर्छ। मेरा कुरा यति हुन्। तिता लागेका कुरा छोडिदिने, मिठो लागेको कुरा लिने। अनि कमाउन आउनुभएको छ भने मार्केटमा कमाउनु गुमाउनु दुईटा रहिरहेछन् मार्केटमा होइन। यी कुराहरू चाहिँ तपाईँले बुझ्नुहुन्छ। कमाउन छोटो अवधिमा मसँग त्यस्तो मन्त्र छैन, मन्त्र भएको भए म तपाईँहरूको पछि पछि चाहिँ म झोला बोकेर हिँड्थेँ क्या। छोटो अवधिमा मलाई भुर्र भुरी 10-10% कमाइदिइराख्नुहुन्छ भने त म तपाईँलाई धेरै त भन्दिनँ, अहिलेको अहिले 50 करोड रुपियाँ चाहिँ झिकिदिन्थेँ क्या। तपाईँले तिनवटा सर्किटमा पैसा कमाइदिँदै जानु भने 50% तपाईँलाई पनि दिन्थेँ, फेरि 50% तपाईँलाई पनि दिन्थेँ, क्यापिटल गेन म तिर्थेँ, तर मलाई 50 करोड दिन्छु तिन दिनको लागि, मलाई त एक हप्तामा तिनवटा सर्किट हानिदिनु पर्यो, अनि मलाई ठक्क नाफा दिनु पर्यो, ठक्क तपाईँलाई आधा मेरो आधा, त्यस्तो हुनुहुन्छ भने भनिदिनु पर्यो मलाई। हुँदैन नि त बजारमा त्यस्तो नहुने कुराहरू गर्नु भएन नि त। सर्किट देखियो होला, तर सधैँ मानिसहरू अविवेकी भए जानेनन् त म मान्छु नि त, जानेनन् पढेनन्, त्यस कारण त पढाउन आएको त, जानेनन् नपढिकन आए, उहिले हामीलाई पढाउने मान्छेहरू थिएनन्, टाँट पल्टेर हामी गयौँ, तर आफै कति कति कुरा सिक्यौँ बजारले। अब उहाँहरूलाई अहिले भन्नेको त छैन होला, तर यी कुरा त हामीले देखेको कुरा बोलेको हो नि त, भोगेको कुरा बोलेको, मैले नै यति गरेँ, मैले नै यस्तो भोगेँ भनेर किन आफ्नो व्यक्तिगत कुरा खोलिराख्नु भनेर तपाईँलाई चाहिँ नडुब्नुहोस्। तपाईँहरू कम्तीमा सिकेर जानुहोस्, बुझेर जानुहोस्, लगानी गर्नुहोस्, कमाउनुहोस्। ट्रेडको शैली जान्नुहुन्छ ठिक छ, ट्रेडको शैलीले जानुहोस्। यी कुराहरू चाहिँ हामीले तपाईँलाई राखिदिएको, यति कुरा राखेँ, धन्यवाद।